माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
हजुर दाइ।
अनि मेरो छोरो हिजोदेखि पानी लाउन गएको थियो खेतमा, तिमीहरू कहाँ आयो कि भनेर हेर्न जानलाई।
ओहो, कहाँ आउनु नि सिमारी नि, कहाँ गयो त? बालक होइन त्यत्रो।
हिजो बिहानै गएको।
बिहानै गएको?
अँ,
बिहान गएको भए त बेलुकासम्म आइपुग्नु पर्ने।
आइपुग्नु पर्ने। यसो अब ढुङ्गा चिप्लेहरू लोड्यो कि।
त्यहाँ गाउँमा त सारामको छोरो हराएछ नि।
सारामको छोरो हराएछ?
अँ, साधुरामले छोरो हरायो भनेर सबैतिर खोज्दै हिँडिरहेको थियो।
हो र?
अँ, यहाँ मुखिया बालाई केही थाहा छ कि भनेर आएको म त केही।
ए, मलाई के थाहा छ, म गाउँ यहाँ घरबाट निस्केको पनि छैन, मलाई त केही थाहै छैन ल।
बल्ल बल्ल आइपुग्यो देवीको थाना, मग मग धुपैको बासना।
जाहिर दा यहाँ गीत भनेर बसिरहेको मुखिया बालाई केही थाहा छ कसैले आएर भन्यो भनेर गएको।
अँ, रहन्छ, छैन मुखिया बा घर छोडेर कहीँ नहिँड्ने।
थाहा रहन्छ मुखिया बालाई, कसैले थाहै रहन्छ नि।
अब
नाम पनि थाहा छैन, कहाँ कसको छोरो पनि थाहा छैन।
मेरो घर त झिसमिसे गाउँ हो। अहिले म कहाँ छु काका?
तिमी तिरमिरे गाउँमा छौ, म खेततिर गएको थिएँ।
बताइदिनु भयो, हजुरले धेरै धेरै धन्यवाद। अब म उता अब नेपालतिर जान्छु काका, म गाउँ जाँदिनँ।
ओहो, यो केटोको टोपी र पटुका यहीँ छोडेर ए बाबु पह पह लैजाऊ तिम्रो यो टोपी र यो पटुका लैजाऊ।
मेरो छोरो हिजोदेखि चाहिँ नि खेतमा पानी लाउनु गएको थियो, आजसम्म आइपुगेको छैन। खोज्न जाउँ भनेर लाए, लौनु भान्जाले देखाउनु भएको थियो कि?
मैले त कहीँ पनि देखाएको छैन मामा। अल्लाह रे केटा हो भर्खरको, न केटी ल्याएर त भएन।
होइन जाहिर दाइ के भयो, किन आत्तिएर बोलाएको?
त्यही त सातरामको छोरालाई त गाउँभरि छ्याप छ्याप्ती खोजिरहेका छन्, न मारेर फाल भनेर हो कि, न मारेर फाल भनेर हो कि?
के भन्नुभयो? न मान्छेले के सुनिरह पनि हुन्छ नि। यस्तो कुरा अनि फ्याट्ट भनिहाल्नुहुन्छ त। यसो दायाँ बायाँ मान्छेले त धन्न कोही रहन्छ र। म त के के अर्थ केही कुरो भन्न ला होला भन्ठाने त बुढाले त्यस्तो कुरा रहेछ। यसो यताउति हेरेर भन्नुपर्छ नि, धन्न कोही भएको भए आज यहाँ बर्बाद हुन्थ्यो।
ला मेरो बुद्धिमै आयो नि, मलाई त डरले थरथर कामेर संसार फफा गरेर भन्न आएको म।
तनाव लिएर त हुँदैन नि त यस्तो कुरोमा त, दिमाग लाउनुपर्छ। गाउँमा कसैले यसो थाहा पायो भनेदेखि बरु हामी पनि जाउँ, यसो अरूको अगाडि यसो खोजे जस्तो गर्नुपर्छ। हामी ए हामीले यिनीहरू पनि आएर खोजिरहेछ भन्ने हुन्छ, नत्र हामीलाई नै शङ्का गर्छन् फेरि। जाउँ जाउँ न, जाउँ।
ल जाउँ त, जाउँ ल जाउँ, ल।
ल भात खाएर जानु नि त, अब छोरो खोज्न जानु, भात खाएर जानु। अब कति दिन भइसक्यो भात खानु नपाएको, भात नखाएको, भोक पनि लाग्दो हो, कहाँ कहाँ हिँड्ने गरे हो, के के गरे हो, यसो खानपिन त खानु पऱ्यो नि अलिअलि कि।
अब म अहिले भात खान्न, अब छोरो खोजेर आउँ अनि त्यहाँबाट खाउँला। के गर्नु अब तनावमा परिहाल्यो भए अब भात भने खाँदै गरौँला नि।
ल म गएँ है, अब छोरा खोज्न, अब कहाँ गयो के गर्यो खोजेर आउनु पर्यो।
ल ल चाँडै खोजेर आउनु। अब म पनि खान्न भात अहिले, अब आउनुहुन्छ अनि खानु पर्ला, के गर्नु अब, यी गइहाल्नु भयो बेसी आफू मात्रै के खाएर बसिरहनु।
कचे मास्टर पनि आएन, कहाँ गयो होला, अब जान्छु भन्थ्यो, कति बेला आउँछ होला यो? ए आउँदै रहेछ ल।
ए साधुराम दाइ आइसक्नु भयो? निकै बेर कुर्नु पऱ्यो क्या?
अहिले पर्खे पर्खे भयो नि,
म त खाना खान थालेको, ढिला भयो। ल जाउँ जाउँ
जाउँ जाउँ, ढिला भयो कि होइन, जानु हिँड्नु पर्ने।
जाउँ जाउँ जाउँ।
के भयो यसलाई? टाउकोमा हात लाएर बसेछ नि त यो। के भयो? टाउको दुख्यो हो? के भयो त? वाक वाक नि गरे। के भयो? के भयो हो यो उल्का? के भयो? के भयो यसलाई? बोल्दैन बोल्दैन। टाउको दुख्यो हो? भूत लाग्यो के हो? हँ, किन नबोले? के भयो? रिँगट लाग्यो? के भयो रिँगट लागेन? पेट पनि दुखेको छ के हो? वाक्क वाक्क गर्छ।
होइन यसलाई के भयो? साँघे साँघे आउनु पर्ने हो कि वाक्क भरि गरिरहेछ, बोल्दैन बोल्दैन, के भएर आउँछ सोध्न, के भयो गाउँथाले?
खोइ सोधे हो, खोइ बोल्दैन, मुन्टो मात्र हल्लाउँछ यहीँ गरेर। के भयो के भयो भन्दा बोल्दै बोल्दैन।
नबोलिकन चाहिँ अब त्यसो थाहा हुन्छ र, बोल्नु पऱ्यो नि।
अँ भने भन त, के भयो? बोल्न पर्दैन? ले चुप लाएर बसेछ के उल्का यो? के भयो यो? किन नबोले हो यो? ल ल ल हिँड्यो नि त यो त। ए भगवान्, किन नबोले यो?
के भो फुपू, के भो भनिस् न मलाई, म कसैलाई भन्दिनँ।
हो तिमी केही नि बुझ्दैनौ अहिले, तिमी सानै छौ किन? के भएन मलाई।
थकाइ लाग्यो भाइ, बसौँ एकछिन।
बसौँ बसौँ, साह्रै थाक्यो,
अब के गर्नु, उकालो आइयो,
गोडा पनि दुखेछ।
अब के गर्ने त कति भाइ, अब छोरो भेटाइएन।
के गर्नु दाइ, अब गाउँतिर पनि सबैतिर खोजियो, अब खेतमा नि गएर खोजिसक्यो, अब खेतमा नि भेटिएन, गाउँतिर नि भेटिएन।
खोजियो,
कतै छोराले केटी पो लिएर हिँड्यो कि क्या हो?
खोइ के भन्न सकिन्छ र?
उमेर भए केटा
अब केटी नै लिएर हिँडे भए त कहाँ चाहिँ खोज्न जानु र अब, होइन र?
हो हुन त
अब केटी नै लिएर गयो भनौँ नि, वल्लो गाउँ पल्लो गाउँ केटी कसैको केटी हरायो भने छैन। अब आमा चाहिँले बिहे गरौँ छोरो भन्दा मानेको थिएन उसले। ऊ बेलामा अब के हो के हो खोइ, म त केही बुझ्न सकिएन है भाइ।
के के गर्ने त अब, केटी नै लिएर गए भए पनि अब पत्ता नलागुन्जेल त खोज्नै पर्यो। अब कहाँ गएर खोज्ने क्या दाइ?
खोज्न त पर्यो, कहाँ जाने के गर्ने, म त तनावमा परेँ भाइ, अब के गर्ने। अब कान्छो छोरो नेपाल गएको ऊ पनि फर्केन। अब जेठो छोरो नेपालबाट आयो, घरमा बाबुआमालाई यसो सघाउ पघाउ काम देला त भनेको, अब त्यो पनि हरायो। कहाँ गयो के गर्यो, अब के गर्ने,
कतै कसैले कुटपिट गरेर कतै धारीतिर त फ्याल्दैन भने, खोलातिर फ्यालिदियो कि,
अब के हो के हो खोइ, अब आफ्नो आँखाले देखेन।
त्यही भएर गाह्रो पऱ्यो दाइ। अब के गर्ने,
अब कहाँ चाहिँ जाने खोज्नलाई। बुढेसकालमा छोरो हराएर साह्रै पिरै पऱ्यो, अब के गर्ने।
अब पिर त परिहाल्छ दाइ, भए पनि अब धेरै पिर लिएर हिँड्नु हुँदैन, आफू नै कमजोरी होइन्छ फेरि।
हुन त हो भाइ, अब के गर्नु, अब मनले मान्दैन,
अब यताउता खोज्नुपर्छ, भेटिन्छ होला भेट्न त।
के गर्ला के गर्ला। अब
माली माली माली।
अब दाइ अब छोरो हरायो भनेर चुप लाएर बस्ने चाहिँ होइन दाइ, अब खोज्दै चाहिँ गर्नुपर्छ। अब आजलाई रात परिगयो, अब आज जाउँ घर घर जाउँ, अनि भोलि चाहिँ अनि विचार गरौँला।
यसो छिरमिरी गाउँतिर नि खोज्न जाउँ न एक दिन यसो
अब
साँझ बिहान।
भरे बेलुकासम्ममा आयो भने आयो दाइ, अनि आएन भने अनि भोलि बिहान सल्लाह गरौँला नि त।
ल त ल ल।
ल अहिले जाउँ है दाइ।
अनि कहाँ गयो होला त, खेतमा पानी लाउनु पठाएको बेपत्तै भयो त छोरो त। तनावमा पऱ्यो मलाई त। ल अब के गर्ने होला त, अहिले आउला नि छैन, भरे आउला नि छैन।
खै यहाँ पानी बसाले यसो खानुहुन्छ तातो पानी भनेर, अब पाक्यो कि पाकेन पानी पनि, आगो पनि निभेछ। के
तैँले खाना खाइस् त?
अब हजुर गइहाल्नुभयो अनि म मात्रै खाना खाएर बसिरहन्छु त, अनि तपाईँलाई नि भोक लाग्यो होला नि, म मात्रै के खाइरहनु नि, अब म त खा खाइनँ।
अब खानु पऱ्यो नि त, अब के गर्नु।
अनि के छोरो खोज्नु जानुभयो के भयो त? खोइ भेटाउनु भयो नि त, अनि छोरो कहाँ गएछ त छोरो?
मैले संसार खोजेँ, उता खेततिर नि खोजेँ, वनतिर नि खोजेँ, घारी घुरी सबै ठाउँमा खोजेँ बाबै, भेटिनँ मैले त।
अब कहाँ जाने होला त खोज्नलाई? खोइ सबैतिर खोजिसक्नुभयो, गाउँतिर पनि कहीँ छैन भन्छन् जो पनि।
अब कहाँ जाने कहाँ जाने। अब मैले त्यहाँ तिरमिरे गाउँतिर खोज्न जाउँ नि त भनेको थिएँ मास्टर बाबुलाई, कति मास्टरलाई। अब भरे त्यहाँ यसो बुझेर आउनु पऱ्यो। अझ त्यहाँतिर नि नभए अब यसो अन्त नि हिँड्नु पर्ला, अब के गर्नु।
अब कहाँ चाहिँ गयो होला त छोरो? खोइ बुढेसकालको छोरो आयो त छोरो अब स्याहार्ला गर्ला भनेको त फुत्त छोडेर हिँडेको छ, कहाँ गयो भन्ने थाहा छैन। अब छोरछोरीको मन, आमाबाउको मन चाहिँ छोरछोरीमाथि, छोरछोरीको मन चाहिँ ढुङ्गामाथि। अब स्याहार्ला गर्ला, यसो पकाउला खुवाउला लिएर आउला कहीँबाट कमाएर खुवाउला भने त अब छोरै छैन। अब कहाँ चाहिँ छोडेर हिँडे होला, कहाँ चाहिँ गयो होला? यो संसार खोज्न हिँड्दा कहीँ पाइँदैन, छ भन्ने मान्छे कोही छैन, कहाँ खोज्न जाने होला त खै?
के भयो त तँलाई? वाक वाक भन्ने गर्छ, के भयो भन त? म कसैलाई पनि भन्दिनँ नि, आमालाई त भन्नु पर्यो नि।
के भयो भन त, के भयो हो भन न। हेर म के पनि भन्दिनँ, म कसैलाई पनि भन्दिनँ नि, बाबालाई पनि भन्दिनँ, कसैलाई पनि भन्दिनँ म, भन त। दाइहरूलाई पनि भन्दिनँ, कसैलाई भन्दिनँ। के भयो हो? आमालाई त भन्नु पऱ्यो नि त, भन त, भन्न भन, आमालाई त भन्नुपर्छ नि त, भन त।
कसैलाई पनि नभन्छ है।
ल म कसैलाई नि भन्दिनँ, भन त।
साधुरामको छोरो।
के भन्छ यो? के साधुरामको छोरो? यसले नचाहिने काम गरे के हो? यता हेर, के हो साधुरामको छोरो? आमा नि यो त वाक्क वाक्क गर्छ। अहिले त हुँदा हुँदा साधुरामको छोरो पनि भन्न थाले यसले त। यसले त भसक्कै बिगार्ने भयो नि, हाम्रो त इज्जतै लिने भयो नि यसले त। म त गएँ अब यो भाषामा बस्दिनँ।
यसो आउनु यहाँ भात खानु पर्यो। अब पस्किने भात खाने अलिअलि। कहाँ कहाँ हो यसो खोज्न पनि, कोही कोहीलाई यसो भेट्नु, गफ गर्नु, सुन्नु, के गर्नु अब यस्तै हो।
अब खानै त पर्यो नि, अब के गर्नु, अब पाके भात राख्नु भएन। ल खानताल त खानताल त पनि अब जति बिरगारी नै यस्तै हो। अब खाना चाहिँ खाइहालौँ।
हस् हस्, खाँदै गर्नु ल, म नि खान्छु अब के गर्नु खै। ल तपाईँहरू नि लिनु अब अलिअलि।
हजुरहरूलाई दर्शन नेपालमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।